बसिरहँदाखेरि पनि गर्मी छ, झन् बाहिर झन् घाम यति चर्को।
बसिरहने मान्छेलाई त यति गर्मी छ भने साथीहरू, त्यो खन्ने मान्छेलाई झन् कति गर्मी होला आमामा।
के भन्छ अरे?
ए भगवान,
ए भगवान।
दिनमा त घाम थियो अरे ल, के अरे गर्मी भयो अरे के, अहिले त रातमा त के अरे।
हेलो हेलो एभ्रिवान, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँहरूको रिता पुलामी अनि म चाहिँ हालसम्म सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा आजको डेली भ्लग सुरु गरिसकेको छु साथीहरू। डेली भ्लग चाहिँ आज मैले दिउँसै गरेको छु किनकि यस्तो गर्मी छ नि साथीहरू, तपाईँहरूकोतिर के कस्तो छ होइन? हाम्रोतिर चाहिँ यस्तो गर्मी छ कि लास्टै गर्मी,
मैले होइन, मम्मीले।
दादा दादा
यस्तो लास्टै गर्मी भइसकेको छ साथीहरू। यसरी पङ्खा अगाडि बस्दाखेरि पनि खल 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 पसिना आइरहेको छ साथीहरू। यसरी हेर्नु न, अब हामी चाहिँ अनि त्यही भएर यो खाने चिज त होइन, त्यही पनि हामीले ल्याइरहेको छौँ, खाइरहेका छौँ होइन। अब के गर्नु त, हल्का चिसो चिसो त हुनु परेको, तर
मम्मी
बाटो हो क्या, पेन्टी बाटो हुँदैन।
यो चिसो भएन, यो चिसो चिसो।
चिसो भएको छैन? खाऊ खाऊ ल,
यो के हो? यो अर्को आउनु न, अर्को यो।
त्यही खाऊ न, त्यही उ त्यो सानो गिलासको खाऊ, यो हटाइदेऊ। अनि हामी चाहिँ अब एकछिन चिसो खाइरहेछौँ होइन। अब एकछिन
म धेरै हालिदिन्छु यो।
यो त आजकल बोल्न नदिने भएको छ साथीहरू, के गर्नु।
भोकायो।
सके नै फिनिस्ड भयो होला नि छोरो।
के छ? माइको जुस।
तिम्रो जुस हो कि मम्मीको यो?
बेला गाइदिएछ।
के टकाइदिएछ? नखाऊ त उँभो, नखाऊ नखाऊ, हुँदैन धेरै खानलाई। हुन त पानी खानु पर्ने हो साथीहरू होइन, पानी पनि खाँदा खाँदा उनी हुँदैन क्या, ठन्डै हुँदैन, त्यही भएर फेरि यो
बिरालो बिरालो बिरालो।
आम्बो कति धेरै छिटो कुद्दिँदो रहेछ।
यसले चाहिँ फेरि भित्रभित्र चिसो हुन्छ, फेरि एकछिनमा त तातो बाफ निकाल्छ खै। हाम्रोतिर त लास्टै गर्मी छ साथीहरू, तपाईँहरूकोतिर कस्तो छ भने कति डिग्री सेल्सियस छ नि आज त हेरेको पनि छैन मैले खासमा, तर धेरै तापक्रम बढेको छ।
मैले सबै खाएको यहाँ।
मैले चाहिँ अलिकति अरू खाइदिएँ। स्टिलको गिलास देखेर चाहिँ लोकल हानिदिए जस्तो लाग्यो। सिसाको गिलास त यिनीहरू छ नि फेरि, यिनीहरूले त एक छाक पनि पार्दैन सिसाको गिलास।
यो के हो? चिसो यिनीहरू खाएर ब्रङ गरेर खान्छ के हो?
के
भोक।
म त देख्ने बित्तिकै चलाइहाल्छु एकैछिनमा।
चलाएर भयो त तिमीहरूले कसरी गर्छ, यसो गर्छ गर्छ नि, सिसा त गयो त त्यो पाराले त।
अनि यसले चाहिँ सिधा फाल्छ खाइसक्ने बित्तिकै, सबै गिलासहरूले यसले खाइसकेपछि नै फाल्छ। यो सबै खाइसकेपछि हेर्नु है यसले कसरी फाल्छ गिलासहरू।
ढाड चिलायो, यति धेरै घमौरो निस्केछ कि बच्चाहरूलाई पनि।
आउने।
नुहाउने ल हो, अहिले यस्तो तातो घाममा नुहायो भने झन् धेरै निस्किन्छ नि घमौरो।
टोयलेटमा नुहाउने। टोयलेटमा।
टोइलेटमा नुहाउने? टोइलेटमा भन्छ त त्यो बाथरुम हो, बाथरुम। उतापट्टि टोइलेट छ, यतापट्टि बाथरुम छ, बाथरुममा नुहाउने भन।
यहाँ के यो
ओ ए
गरेर।
म चाहिँ खाइसकेको छु गाइस, अब म बनाउन जान्छु होमवर्क।
है
न ए बनाउन जान्छु म त नुहाउन जान्छु भने जस्तो सुनिरहेको। म बनाऊ होमवर्क बनाऊ। छाने नखाऊ।
तेरिकामा यार मेरो ब्याग त यहाँ पो छ।
गर्छु।
काम चाहिँ मेरो कति छ कति साथीहरू, कति थाँती बसेको छ होइन। गर्मीले यस्तो भएछ कि नुहाएर के गर्नु, नुहाएर कपाल पनि त्यतिकै पोको पारेर बसेको छ साथीहरू। केही गर्ने, कपाल कोर्नको लागि पनि कपाल खोल्नु पऱ्यो नि साथीहरू, कपाल खोल्ने अवस्थै छैन क्या, यस्तो गर्मी छ कि आमामा भन्न सकिँदैन। अनि मेरो यत्रो काम छ हेर्नु न, अब यो मकैहरू मिलाउनु पर्ने छ है। अब यो मकैहरू कहिले मिलाउनु होला, यस्तो गर्मीमा यहाँ बसेर कसरी मिलाउनु होला, हे भगवान् के गर्ने होला। म त गर्मीबाट यस्तो भएको छ कि त्यही माथि यसो गर्मी यसो मोबाइल चलाइरह्यो भने पनि गर्मी नभएको जस्तो हुन्छ नि है कहिलेकाहीँ त होइन। ल चिसो खाएको त ड्याउ कि ड्याउ आउन थाल्यो त। अनि गर्मीको वास्ता हुँदैन कहिलेकाहीँ होइन, यसो चलाइबस्नु भने पनि मेरो वाइफाई बिग्रेर फेरि साथीहरू यस्तो भन्नु छ नि, यस्तो तनावै भइसक्यो क्या साथीहरू। अनि बनाउन आउँछ होइन, बनाउन आउँछ मान्छे, अनि गए सँगसँगै सँगसँगै गइदिन्छ यार, के गर्नु। तार फेर्नु भनिरहेको छ होइन, अनि तार फेर्नलाई अरू कम्पनीले चाहिँ उनीहरूले नै ल्याएर लगाइदिन्छ तार राउटर साउटर है। यो चाहिँ कस्तो खालको कम्पनी पऱ्यो क्या साथीहरू, तारको पैसा दिनुपर्ने र 1000 रुपियाँ दिनु भन्दै थियो। मैले भने तेरो तारको पैसा, तपाईँको तारको तेरो भनिनँ है, त्यो नभएको कुरा के भन्नु होइन, तपाईँको तारको पैसा लाग्छ हो भने मेरो डिपोजिट पैसा र अस्ति भर्खर रिचार्ज गरेको पैसा रिटर्न गर्नु, जति महिना चलाएको छ मैले त्यो काट्नु र बाँकी पैसा रिटर्न गर्नु, किनकि मैले 4 महिनाको एकैचोटि रिचार्ज गरेको थिएँ क्या होइन। एक महिना पनि भएको छैन साथीहरू, 15-16 दिन मात्र चलेको छ, त्यहाँदेखि त बाँकी त बन्दको बन्द छैन। अनि बाँकी पैसा रिटर्न गर्नु मलाई, म अर्को जोडाउँछु भनेको पनि होइन क्या साथीहरू, दिँदैन दिँदैन, आएर यसो बना जस्तो गरिदिन्छ, म त्यही ठिक गरिदिन्छु भनेको थियो, आएर यसो बनाइदिए जस्तो गर्छ, फेरि बन्छ हौ, तिनीहरू हुँदाखेरि बन्छ चल्छ, अनि तिनीहरू गए सँगसँगै जान्छ फेरि, के गर्ने साथीहरू। त्यही भएर पनि मेरो भिडियो आइरहेको छैन भन्दा पनि यस्तो हो क्या। अनि अपलोड गर्नलाई अर्का घर घर गइरहनुपर्छ होइन। अनि मैले चाहिँ साँझ पख अपलोड गर्ने गरेको छु होइन। साँझ पख अपलोड गर्दाखेरि अनि मेरो घरमै भयो भने त म खानासाना बनाउँदै पनि अपलोड गर्छु, किनकि सानो बच्चासम्म 7 बजे त रेडी गरिसक्छु, 7 7:30 बजीसम्म त म खाना रेडी गरिसक्नुपर्छ होइन। अनि त्यतिखेर अपलोड गर्ने टाइम पनि त्यही बेला छ क्या साथीहरू मेरो चाहिँ। अनि त्यही बेला भएको कारणले अनि म त्यही भएर अपलोड गर्नलाई ढिलो हुन्छ, कहिले कहिले त 10-11 बज्छ हौ साथीहरू अपलोड गर्नु पनि। अनि कहिले काहीँ त त्यही हो, अल्छीले पनि अर्का घर गइरहनु पर्ने, अल्छीले पनि मैले बनाएकै छैन क्या भिडियोहरू पनि। अनि फेरि यस्तो गर्मी छ कि के बनाउने अवस्थै छैन क्या साथीहरू। दैनिकी कामहरू त गरिरहेको हुन्छु, सधैँ त्यो भात पकाएको खाएको ओरेको मात्र कति देखाउने क्या। अनि नयाँ एक्स्ट्रा गरौँ भने केही छैन, कतै हिँड्न मन लाग्दैन साथीहरू, यस्तो गर्मी छ कि कोठाभित्र घरभित्र बसिरहँदाखेरि पनि गर्मी छ, झन् बाहिर झन् घाम यति चर्को, आमामामामा के अरे हावा सास भन्न आँटेछु है, हामी चाहिँ गाली गर्दाखेरि त्यसको सास पनि चल्दैन भन्छ नि, त्यस्तै हावा चाहिँ सास भन्न आएछ, हावा चाहिँ एक रति पनि चलेको छैन। देख्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ रुखको पत्ताधरि पनि हल्लिएको छैन। म भित्र बसेको छु होइन, बाहिरपट्टि अलिक कमसोल कम भन्छ नि, अलिक धमिलो धमिलो देख्दो रहेछ साथीहरू। अनि म चाहिँ अहिले म यो मेरो खासमा त मैले यो पसल राख्नको लागि सटर रुम बनाएको थिएँ होइन। अनि अहिले चाहिँ पसल ससल छैन, त्यही भएर मेरो स्टोर रुम भएको छ। यो रहेको छ मेरो भकारी। अनि यहाँ पनि यो सानो चुट्के चुट्के भकारी घाँस पनि राख्ने ठाउँ यहीँ छ मेरो साथीहरू। अनि मकै पनि यहीँ अनि अस्ति भाँचेर मकै पनि यहीँ राखेको छु साथीहरू। यो मकैहरू पनि बनाउनु पर्नेछ, सराउनु पर्नेछ होइन। अनि मेरो अहिले चाहिँ स्टोर रुम भएको छ। यो चाहिँ मेरो खासमा भविष्यमा केही गर्नुहुन्छ भनेर उ गरेको है, सटर रुम राखेको होइन। अनि हेर्नु मेरो बारीको हालत यस्तो भएको छ साथीहरू, मेरो बारीको हालत त्यस्तो भएको छ, झारै झार उम्रेको छ। अब यस्तो गर्मीमा कसरी गर्न सक्छु यार, बिहान बेलुका खानासाना पकाउनुमै व्यस्त हुन्छ साथीहरू। अब दिउँसो यसो काम गरौँ भन्यो भने छैन क्या, छैन। यस्तो गर्मीमा बस्न त सकिरहेको छैन, अनि काम गर्नु कसरी सक्छ क्या साथीहरू। अनि अनि यहाँ चाहिँ मैले उयो टाटो छेउछेउमा चाहिँ फुल रोपिदिएको छु, किनकि यो भाइटिकाको लागि चाहिन्छ, त्यही भएर मखमली फुल रोपिदिएको छु। भोलि पर्सि फुलेपछि, तिहारको बेलामा फुलेपछि देखाउने नै छु साथीहरू तपाईँहरूलाई। अनि त्यो चाहिँ हाम्रो रोड भएको होइन, त्यो रोड भएको। अनि त्योदेखि यतापट्टि, त्योदेखि उतापट्टि देखिरहनु भएको छ माझो खेत, त्यो पनि मेरो धान रोप्नु बाँकी नै छ साथीहरू। आज पनि त्यो आली लाउने मान्छे साथीहरू हिजो लगाएको यार, हिजो त भागी गयो यस्तै गर्मीले गर्दाखेरि। कम्ता गर्मी छ नि, हामी बसिरहनेलाई त, हामी बसिरहने मान्छेलाई त यति गर्मी छ भने साथीहरू, त्यो खन्ने मान्छेलाई झन् कति गर्मी होला आमामा। अनि हिजो पनि यस्तै घाम यस्तै गर्मी थियो साथीहरू होइन, एउटा पत्ता धरी हल्लिएको छैन क्या, त्यस्तो हावै नचल्ने गर्मी आमा। अनि हिजो पनि त्यस्तै भएर हिजै लगाएको हो क्या त्यो खेतलालाई, त्यो के भन्छ हाम्रो यता चाहिँ जन भन्छ होइन, मेरो माइतीतिर चाहिँ खेतला भन्छ होइन। त्यो खेतला चाहिँ हिजै लगाएको के, अनि हिजै लगाएको, हिजो पनि यस्तै गर्मी भएर बिचरा 10, 10:30 बजेतिर खाना खान जान्छु भनेको मान्छे आउँदै आएन साथीहरू। ऊ चाहिँ वैष्णव छ क्या, जुन खेतला चाहिँ त्यो वैष्णव छ, हामीहरूको घरमा खाँदैन, उसले आफ्नै आफैले पकाएर खान्छ अरे, आफैले क्या, आफ्नो मम्मीको पनि वैष्णव छ अरे, ऊ आफैले पकाएको खान्छ अरे होइन। अनि कसै घरमा खाँदैन र अनि ऊ चाहिँ घरमा खाना खानु भनेर गएको, आउँदै आएन साथीहरू हिजो दिनभरि। आज पनि बिहान बुवा 3-4 चोटि गएर बोलाएर ल्याउनु भएको, अनि आज पनि अघि नै हो गएको, अब आज पनि आउँछ कि आउँदैन, यस्तो गर्मी छ है, हामीलाई त काम गर्न सक्दैन, कसरी गर्छ होला है। अनि त्यही भएर लास्टै गर्मी छ साथीहरू। मेरो छोरा यसरी नाङ्गै हिँड्न थालेछ, के गर्नु, मिल्छ भने म पनि यसो गरी हिँड्थेँ नि, के गर्नु।
छैन अरे
के बाबा बिदा छैन रे, ल होमवर्क गर त।
बिदा।
अनि
किन बिदा भएको भएन, कहाँ जाने तिम्रो?
बिदा भएको भए माइती जानुहुन्थ्यो साथीहरू, के गर्नु, उताबाट अलिक कम चिसो हुन्छ, बाबुको पढाइ छ, के गर्नु।
बिदा माग्दा भइहाल्छ। बिदा मागौँ,
अनुहार त यस्तो
बिदा मागौँ, बिदा मागौँ एक दिनको लागि। बुन्दीले भनिदिनुहुन्छ नि सरलाई।
के रे
बिदा मागौँ।
पर्दैन।
माग्छु माग्छु
अब रोपाइसकेपछि यस्तै गर्मी बढिरह्यो भने तिमीहरूको स्कुल अटोमेटिक बिदा दिन्छ क्या कति दिनको लागि, तब जानुपर्छ क्या मामा घर। ल अब चाहिँ पढाइको बेलामा पढ्नुपर्छ।
ए भगवान्, धेरै नै पर्छ।
यस्तो गर्मी बढ्यो भने त तराईमा सब स्कुलहरू बिदा दिन्छ नि त। अब के अरे गर्मीले गर्दाखेरि बालबच्चाहरू बिरामी हुन्छ, त्यसैले बिदा दिन्छ। अब यिनीहरूको स्कुल पनि अब यस्तै गर्मी बढ्यो भने दिन्छ अवश्य है। ए पसिना यस्तो झट्टटट्ट राम पसिना आइसकेको छ। अनि यस्तै छ साथीहरू, के सुनाउनु होला के यस्तो गर्मीमा गर्मी हालखबर, गर्मीमा चिसो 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 हालखबर सुन्नुपर्छ। आइस जस्तो, जस्तै कताको मौसम जस्तो काठमाडौँ पनि, तर गर्मीमा यहाँ जतिको होइन, तर गर्मी नै हुन्छ, तर यहाँ जतिको गर्मी होइन। यता चाहिँ यो तराईमा चाहिँ कताको खबर सुन्नुपर्छ भने गर्मीमा चिसो चिसो खबर सुन्नुपर्दा मुस्ताङ, हुम्ला जुम्ला पनि सायद चिसै हुन्छ होइन, रोल्पा होइन, हुम्ला जुम्ला, मुस्ताङ, यता यताको के अरे सगरमाथाको छेउको के अरे नाम्चे बजार, जोमसोम, यता यताको खबर सुन्नुपर्छ क्या साथीहरू। यो तातोमा बसेर तातोको खबर सुनेर कति सुनाउनु साथीहरू, ओहो पसिना पनि आइसक्यो। अनि यस्तो अवस्थामा अनि मान्छेहरू के लोकल खाइरहेको हुन्छ क्या गिलासमा चट्ट, यो बाहिर यति पोलेको छ, भित्रबाट खाइरहेको लोकलले कति पोल्ला हे भगवान। पङ्खामा पनि यसरी बस्नुपर्ने अवस्था हुन्छ साथीहरू, पङ्खाहरू पनि यस्तो भएको छ कि पङ्खाहरू पनि बिग्रेर साथीहरू सबै बिग्रेर अलिअलि भएन, किनकि लाइन पिज्याक्क आउने पिज्याक्क जाने, भोल्टेज कम हुने हुन्छ नि, अनि भोल्टेज कम हुनेमा चलाएर।
मम्मी मम्मी
हजुर
मम्मी, आज कति गते?
आज कति गते होला तेरो त? 9 गते होला आज
आज 9
बिहिबार।
गते।
देखिने रहेछ मात्र। मेरो घरको पहलमानहरू स्टार्ट भयो अब।
यिनीहरू यसै गर्छन् क्या तैँले।
यो फाइट गर्नुपर्छ।
गर्मी हुन्छ, नगर नगर।
यो फाइट गर्नुपर्छ।
के भन्छ अरे?
ए भगवान,
ए भगवान,
होइन आमा हो। के भयो?
हामीहरू चाहिँ यहाँका योले चिलाउँदै
मेरो कपाल घमाउनिसेछ।
घमौरोले गर्नु गरेछ साथी।
मेरो कपालमा।
के निस्केछ अरे सानो?
मेरो कपालमा घमाउनिसेछ।
कपालमा
के गर्नु त, यस्तो गर्मी छ सानो। अब अनि घर घर सबतिर एयर कन्डिसनवाला भए पनि गर्मी भइरहेछ, एयर आइरहेको छैन होइन छोरा?
भने यहाँको मान्छे डल्छन् है दराम दराम।
यसरी पङ्खा अगाडि बसिरहेको छु र पनि यस्तो छ हालत।
रमेश मामा आयो भने हाम्रो खेतबारी खन्यो भने सबैजना डल्छन् है लुकै दराम दराम। अनि के सही त चिल्लो पारेर खनिदिनुहुन्छ राम्ररी।
तैँले देखाएको छस् मामाले खन्नु भएको?
रमेश मामालाई बोलाउनु न अनि के गर्न लाउनु।
तैँले देखाएको छस् मामाले खन्नु भएको?
यस
यहाँ न मम्मीलाई पसिना कति आएछ।
यस्तो गर्छ फेरि यस्तो गर्छ, यस्तो गर्छ फेरि यस्तो गर्छ।
ए जम्मा गरेर राख्यो भने एक लोटा पानी जति भइसक्यो होला।
भइगयो नि।
आमा यस्तो गर्मी। यिनीहरूले कति ऊ चाहिँ सानो सानो मेरो सानो बाबु नाङ्गै छ र मात्र कता देखाउनु। तिनचोटि नुहाइसक्यो, तिनचोटि साथीहरू, तिनचोटि भरे राति पनि नुहाउँछ होला कि। गर्मी यति धेरै छ। मैले पनि एकचोटि त नुहाइसकेँ, अहिले नुहाइ छुइनँ, अब भरे नुहाउँछु सुत्ने बेलामा। अहिले नुहायो फेरि घमौरो त्यस्तै चम्किन्छ। नानी नटासिन, मलाई कस्तो गर्मी भएको छ क्या। दिनमा त घाम थियो अरे ल, के अरे गर्मी भयो अरे के। अहिले त रातमा त के अरे घाम त डुबिसक्यो त। त्यही पनि हेर्नु न साथीहरू, यस्तो गर्मी छ कि राम, यस्तो गर्मी छ, म के गर्नु होला। मेरो छोरा अहिलेसम्म चारचोटि नुहाइसक्यो, अहिले पनि नुहाउनु गइरहेछ, बुवासँग नुहाइरहेछ साथीहरू। त्यहाँ इनारमा अहिले त अँधेरो छ, देखिँदैन होइन, नुहाइरहेछ अहिले। अब म पनि खानासाना बनाएर नुहाउनु गएर आएर खाएर अनि सुत्नुपर्ने हुन्छ साथीहरू। यस्तो गर्मी छ। अब म नुहाउनु जाँदाखेरि पनि त्यो फेरि रेडी हुन्छ, किनकि त्यसलाई यति गर्मी लागिरहेछ नि साथीहरू। आज चारचोटि नुहाइसक्यो अहिलेसम्म, चारचोटि। लास्टै म चाहिँ खाना बनाउँदैछु, यहाँ मेरो पाक्दैछ खाना बनाउँदैछु होइन। तपाईँहरूकोतिर के कस्तो छ साथीहरू गर्मी? Oh my God, म मर्ने भइसकेँ। के गरी बस्छन् होला मान्छेहरू? म मात्र गर्मी, मलाई मात्र गर्मी भएको, अरूलाई पनि गर्मी भएको छ हौ साथीहरू। मेरो छोराछोरीलाई त भएको छ है, अरूलाई चाहिँ भएको छ कि छैन। मलाई र मेरो छोराछोरीलाई त लास्टै गर्मी भएको छ। साथीहरू देख्न सक्नुहुनेछ होइन, अहिले चाहिँ रातिको 1 बज्न लागिसकेको छ। अनि अहिलेसम्म पनि गर्मी यति धेरै छ कि यता पङ्खा चलिरहेको छ। अनि मेरो नानीलाई चाहिँ सुत्नै मान्दैन क्या बेडमा, अब यहाँ झोलङ्गोमा हालेर हल्लाइरहेको छु। अनि अब थाहा छैन म चाहिँ कतिखेर सुत्छु, म यहीँ भुइँमा सुतिदिन्छु होला अब साथीहरू। मलाई लास्ट निन्द्रा लागिसकेको छ, आँखा पनि कस्तो भइसकेको छ मेरो। अनि मलाई लास्ट निन्द्रा लागिसकेको छ। म सुतिसकेको थिएँ भित्र गएर होइन, नानीलाई सुतेपछि लिएर गएको थिएँ, सुतिसकेको थिएँ, तर बाबु सुत्नै मानेन। भित्रमा पङ्खा चलिरहेको छ र पनि भित्र गर्मी यति धेरै छ कि सुत्नै मानेन। त्यसैले हल्लाउँदैछु यहाँ ल्याएर झोलङ्गोमा ल्याएर हल्लाउँदैछु। सबैजना बाहिर बाहिर, बुवा पनि बाहिरै हुनुहुन्छ, बाहिरै सुत्नु भएको छ। मेरो ठुलो छोरा चाहिँ बेडमै सुतिरहेको छ, त्यसलाई पनि एकदम गर्मी भइरहेको छ। अनि यति धेरै गर्मी परिरहेको छ साथीहरू तराईमा, राम राम। मेरो नानीलाई अब म यतिखेर यसरी हल्लाइरहेको छु झोलङ्गोमा। यता पङ्खाले चलाएर हावा दिइरहेको छु। यो पङ्खा पनि कति ख्याख्या गराउने भएको रहेछ मेरो पनि। अनि अब चाहिँ म पनि यहीँ भुइँमा सुत्छु होला। अब यसलाई यसरी हल्लाइराख्नुपर्छ होइन। लास्ट गर्मी छ साथीहरू।
नुहाएर आएँ। आज मेरो छोरा चारचोटि नुहाइसक्यो। अघि र साँझमा राति पनि दुईचोटि नुहाएर सुताउनु ल्याएको, फेरि यस्तो छ।